सल्युट छ, एकदम उच्च सम्मान। हेर्नुहोस्, म त्यति धेरै तपाईँहरूको लागि यसरी सम्मान दिन सल्लाह गर्न लायकको पनि छुइनँ भनेपछि त्यति मैले बुझेँ होइन। यसमा मैले कति म लाटा रहेछु भन्ने कुरा त यहाँबाट पनि थाहा हुन्छ क्या। धेरै कुरा सिकेँ मैले, यति धेरै कुरा सिकेँ कि जुन कुरा सिक्नको लागि मैले ट्रेनिङ लिएको भए मलाई हजारौँ खर्च हुन्थ्यो होला, जुन कुरा मैले फ्रीमा सिक्न पाएँ चाहिँ नि। सर्वप्रथम जल देवतालाई मेरो नमन है। यो मैले आँखा यसरी चिरा चिरा पार्दाखेरि त्यसको हात कुहिएर पनि झरोस् र चाहिँ मैले त रिप भनेको थिएँ होइन। रिप भनेको त रेस्ट इन पिस हुन्छ, उसको स्वर्गमा बास होस् हुन्छ। रिप आरआइपी होइन, अब आरआइएच होइन, रेस्ट इन हेल।
रेज हेल।
धनकुटेको डाँडा डाँडा मुजुरेको भाले, धनकुटेको डाँडा डाँडा मुजुरेको भाले, माया लाउँदा मायालु त सबै रुनु थाले, कठै मैले के गर्नु। माया लाउँदा मायालु त सबै रुनु थाले, कठै मैले के गर्नु।
पानी यत्रो गइरहेको छ यो लास्ट 4 नम्बरबाट।
अब यो जुन नट हालेको छ, यो घुमाउँदाखेरि त तल पुरा घुम्नु पर्यो, कसरी माथि आउँछ भनेर म हेर्दै थिएँ। तर अहिले बुद्धि आयो, जति यो घुम्छ होइन त्यति माथि आउँदो रहेछ यो।
हो,
राम्रो राम्रो हेर्नु त, अहिलेसम्म चाहिँ यो यति पनि चाहिँ खिया परेर त टुक्रेर गएको छैन, परेर गएको छैन अझसम्म पनि पुरा कञ्चन छ यो।
डढेलो लाग्दैन के हुँदैन, पहिरोले नि के गर्न सक्दैन है।
हेर्नुहोस् यहाँ,
अनि है ल ओके।
आमामामामामामा, सक भएँ म ल
तल तल एउटा पानी छैन, यहाँ यत्रो पानी। हजुर
है, त्यो त अचम्म र चाहिँ एकदम ब्युटिफुल सरप्राइज क्या यो चाहिँ।
हो
हेर्नुहोस्, यो पानी देख्दाखेरि भिजन आएन तपाईँहरूलाई?
हो ल, यो खर्दु खानेपानी प्रोजेक्टको यो पछिल्लो अवस्था के छ भन्ने क्रममा म यहाँ आइपुगेको हुँ। हेलो हेलो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
power देखाउनु परेन।
आज धेरै दिनपछि श्रम संस्कृति पार्कको माथिल्लो क्षेत्र आज लाँदैछु यहाँलाई। विशेष गरेर चाहिँ खर्दु खानेपानी क्षेत्र जुन चाहिँ GWT को सहयोगमा निर्माण भएको खर्दु खानेपानी क्षेत्रको पछिल्लो अवस्था के छ र त्यहाँको पानीको मुहानको अवस्था के छ, यो सुखायाम सुरु हुँदैछ, यो बारेमा जानकारी दिनका लागि म यहाँलाई लिएर जाँदैछु। यो श्रम संस्कृति पदमार्ग, यो पदमार्ग चाहिँ ऐतिहासिक साँगुरी गढी निस्किने ठाउँ हो यो, र यो बन्दैछ। र यो अर्को कुरा चाहिँ के पनि भयो भने यो पदमार्ग फेरि बन्ने रहेछ। दत्त लिम्बूले मलाई जानकारी दिनुभयो अनुसार चाहिँ अब केही दिनपछि फेरि काम हुँदैछ अरे। र धेरै दिनपछि आज हाम्रो हिरो भाइ कुन सहरमा म्युजिक भिडियोमा चाहिँ हिरो खेलेर हाम्रो राज लिम्बू हराएको मान्छे आज भेटेको छु भने आज धेरै टाढाको एकजना तरेबा हाम्रो जीवन थेगिम भाइ पनि हामीसँग हुन्छ यहाँ अगाडि धरानको श्रम अभियानमा सक्रिय यतिखेर चुलाचुलीबाट आएर र आज हामी जाँदैछौँ। यो अगाडि हिँड्ने फेरि जोसिलो छ क्या यो है। जीवन के छ खबर?
एकदम राम्रो छ। अहिले त्यहाँ welcome चर्चमा रड बुनिसकेर अलिकति फुर्सदको समय भयो, यो चाहिँ अलिकति यहाँनिर केही कुरा सिकौँ, अध्ययन गरौँ, अवलोकन गरौँ भनेर हामी जाँदैछौँ।
अब धरान बसे कति दिन भयो आज?
बसेको 15 दिन नआएको नि, अझै 15 दिन बस्ने हाम्रो योजना छ।
15 दिन नाग्यो। ओहो, दुईजना हाम्रो क्षितिज राई भाइ पनि छन् र आज हाम्रो राज अनि जीवन म अहिले चाहिँ छौँ यहाँ। केही केही हङ्गामा हुन्छ आज। जलधार क्षेत्र जाँदैछौँ। सायद गाउँघरको जुन एउटा खानेपानीको मूल मुहान क्षेत्रलाई हामी चाहिँ लिम्बूहरूले चाहिँ माङथाना भन्छौँ कि, त्यो चाहिँ माङ हुन्छ कि हुँदैन राज है भन्ने खर्दु माङ हुनुहुन्छ। खर्दुको खानेपानी हामी त्यो चाहिँ निशाने श्रमदान ट्याङ्की।
धन्यवाद। Thank you.
र यसो भन्दै हामी उकालो गइरहेका छौँ। यो वर्ष भने चाहिँ यो पहिरोले राज निकै ठुलो क्षति गरेछ यहाँ। र यसको सिराहानमा चाहिँ कोशी राजमार्ग पर्छ है। अनि जीवन यहाँ तल मिनी माइक्रो हाइड्रो पावर यो धरानमा पहिलो पटक यो चाहिँ यहाँको पानीबाट यी यहाँबाट पाइप झरेर लगिएको थियो, तर यो अहिले के रहेछ यहाँ यताबाट लगेको छ होइन।
यताबाट लगेको छ, यहाँबाट लगेको छ।
त्यहाँबाट लगेकोले चाहिँ सबभन्दा पहिला यो र माछापुच्छ्रे क्षेत्र दर्शक महानुभाव यो बगेपछि र मेयर हर्क साम्पाङको श्रम अभियानबाट चाहिँ यो ठाउँ चाहिँ अत्यन्त हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेघा लेखेको थियो, माछाको आकारमा हो यो बगायो र यसपटक यो क्षति गरेको हो।
कति मेगावाट बत्ती? ए देखिँदैछ अलिअलि उयो।
यो चाहिँ सर्दो र खर्दोको दोभान। र यतिखेर हाम्रो क्षितिज यो ठाउँमा आएर अस्ति आक्रोश पोखेको मैले टिकटकमा भिडियो देखेको थिएँ। क्षितिज
यस जीवन
ए जीवन के छ?
सर्वप्रथम जल देवतालाई मेरो नमन है। यो मैले आँखा यसरी चिरा चिरा पार्दाखेरि त्यसको हात कुहिएर पनि झरोस् र चाहिँ मैले त रिप भनेको थिएँ होइन। रिप भनेको त रेस्ट इन पिस हुन्छ, उसको स्वर्गमा बास होस् हुन्छ। रिप आरआइपी होइन, अब आरआइएच होइन, रेस्ट इन हेल, नर्कमा बास होस् त्यसको चाहिँ।
रेज हेल
यहाँ हेर्नु न, फेरि पनि पर्छ। यो माटोको गौरव बोकेर आकाश छुन सकौँ म, कति मिठो आहा, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहँ, देश सोच्न सकौँ म, देश बोल्न सकौँ।
वाह
यति मिठो चाहिँ नि, यति देशको गौरवमय यसले चाहिँ सन्देश हुँदा हुँदै उसको तलतिर चाहिँ नि यहाँनिर कुकर्म गर्न चाहिँ कसरी उसको मन मान्यो होला सायद होइन।
है
सायद यो चाहिँ नि देशद्रोही नै हुनुपर्छ होइन। यसरी चाहिँ नि आदरणीय सम्माननीय मेयर हर्क साम्पाङ जल देवताको चाहिँ आँखा चाहिँ चिर्दाखेरि उहाँको भिजन चाहिँ नि अन्धकार हुने हो र? अवश्य हुँदैन। यो तपाईँले यहाँ फोटोमा मात्रै कोरेर केही पनि ख्यास्नु हुँदैन, केही ख्यास्नु हुँदैन, केही ख्यास्नु हुँदैन।
है
जसले चाहिँ नि के गर्नु सक्दैन नि उसले उसको चाहिँ नि दिशा पिसाबसँग रिस पोखेको जस्तो मात्रै हो यो। सो कारणले गर्दाखेरि जय श्रमदान, जय हर्कबाद, जय देश, जय नेपाल भन्न चाहन्छु।
है हाम्रो
यसलाई यस्तै राख्नुपर्छ।
है
किन भन्दाखेरि यो यस्तै किन राख्नु भन्दाखेरि यो देखाउनुपर्छ, देखाउनुपर्छ, कसले गरेको के गरेको भन्ने कुरो देखाउनुपर्छ।
हो है।
हजुर हजुर।
thank you जीवन। र यतिखेर हाम्रो श्रमदानबाट सुटुक्क भागेर हाम्रो पिबी दाई यतातिर उकालो आउनु भएको छ।
हजुर
दुईजनाको केही कुछ छ कि आज?
घुमेर आएको मस्ती।
साँच्चै दाजु?
हजुर काम सक्यो तल, अनि के गर्नु बसिराख्नु भनेर ऊ त्यहाँ माथि पुगेर आएको।
अँ कस्तो रहेछ दाजु यो
शीतल छ एकदम चिसो ठाउँ, अलि माथि जानुहोस् न, उहाँ भान्जाको साथीहरू उहाँ पर्खिराख्नु भएको छ माथि।
चिसो है? हामी त्यता जाँदैछौँ।
हजुर
यो दुईजना भान्जाहरूको बारेमा भनिदिनुहोस् त।
भान्जाहरू उहाँ झापा मोर इलामबाट आउनु भएको है, कति हप्ता 10 दिन भयो होला है आउनुभएको, 15 दिन भयो।
इलाम अँ 15 दिन बढी छ।
उहाँ त श्रमदानमा कहाँ कहाँ जानुहुन्छ है, शनिबार पनि जानुहुन्छ, यहाँ पनि आउनु हुनुहुन्छ। कस्तो आफ्नो धरानलाई पनि माया गरेर आउनुभएको, यति
हाम्रो धरानलाई, हाम्रो धरानलाई
हाम्रो धरानमै माया गरेर आउनुभएको उहाँहरू होइन, अर्को जिल्लाबाट होइन।
उहाँलाई हामी धेरै धेरै धन्यवाद।
धेरै धेरै Welcome गर्नु चाहन्छु म, धेरै धेरै धन्यवाद।
ओहो हजुर दाजु, एकचोटि हिन्दीमा भनिदिनुहोस् न, तपाईँ हिन्दीमा भनिदिनुहोस् न, जीवनलाई चाहिँ हाम्रो धरानमा धेरै धेरै welcome छ भनेर।
कुन भाषामा है? ए जीवन, ए हाँ, जीवन झापा और इलाम, झापा इलाम से आए हैं, हमारा धरान में स्वागत है, welcome करना चाहता हूँ।
ल त। इलाम इलाम अँ ओहो ल अब दाइ
अब आफ्नै भाषामा, अब आफ्नै
आफ्नो उहाँ झापादेखि आउनुभएको उहाँ जीवन भान्जा हुनुहुन्छ, हाम्रो धरानमा आउनुभयो, धेरै धेरै धन्यवाद।
अह
श्रमदानमा आउनुभएको रहेछ उहाँहरू होइन, उहाँ पनि हामी धरानी जनतालाई माया दया यसो श्रमदान हेरेर आउनुभएको, धेरै धेरै स्वागत गर्नुहोस् उहाँहरूलाई धेरै।
नोगेन्द्र पनि भन्दैन, नोगेन,
हजुर
नोगेन नोगेन
अब लिम्बू भाषामा दिनु। अब लिम्बू
नोगेन,
नोगेन।
नोगेन है।
के थरी हुनुहुन्छ
मगर भाषामा, मगर भाषामा आउँछ
म मगर आउँछ आउँछ, अरू तपाईँहरूले बुझ्नुहुन्न।
होइन?
दाजु?
त्यसै पनि जसले हेर्नुहुन्छ
लु लु त दाजु, मगर भाषामा जीवनलाई धेरै धेरै धन्यवाद भन्नुहोस् त ल।
हजुर ए जीवन भाइ इला र हामी धरान र हामी रानी छ, अनि धेरै धेरै धन्यवाद। गायाले गाई भनौँ मैले
ओहो ल धन्यवाद दाजु।
अब एउटा गीतबाट धन्यवाद दिनु नि त। तपाईँ त दोहोरी हान्ने
गीतबाट।
तपाईँ दाइ,
मान्छे, जुहारी
हजुर हजुर
तपाईँ त्यो के अरे मलाई सेउ कहाँबाट ल्याइदिनु भयो दाजु अस्ति?
हान्ने मान्छे।
काश्मीरबाट।
काश्मीरबाट।
यसपाला पनि मैले मनमा थियो ल्याउने विचार थियो, तपाईँले एकदम सम्झिन्थ्यो मैले, तर अरू पनि थुप्रो साथीहरू थियो कि फेरि मैले बुटोलमा पनि जानुपर्ने थियो।
तर दाइले मलाई माया गर्नु भएन। तर दाइ हामी एसएनएस चौतारी बनाउँदा त्यहाँ पनि हामी 30 जनाभन्दा धेरै थियौँ, तर भैरव भाइले यति धेरै माया गरेर सुटुक्क दिनुभएको थियो, त्यसो गर्नु मिल्दैन थियो त।
हजुर हजुर।
दाइले यसबाट कन्जुसै गर्नुभयो।
अरू साथीहरू पनि कि मसँग अनि त्यहाँ आफ्नो थियो नि त, उहाँ उता जानु पऱ्यो नि त, अनि कहाँ स्याउको पेटी बोकेर डुल्दै हिँड्नु भयो भनेर मैले फेरि ल्याएन क्या।
है,
कहाँ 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 जानु पर्ने।
अब अर्को पटक चाहिँ भैरव मात्रै होइन, भैरव मात्रै होइन, जीवनको लागि पनि आउँछ होइन है।
अर्को चाहिँ म जसरी पनि ल्याउँछु। हजुर हुन्छ, हजुर।
हस् दाजु, धन्यवाद दाजु।
ए हुन्छ, एकछिन सम्झिनु पहिला,
पिबी दाइले सम्झिँदै हुनुहुन्छ है गीत यतिखेर,
होइन तपाईँ कहाँ भइहाल्छ?
सम्झेर मात्रै जुन भए पनि हुन्छ।
जुन भए पनि हुन्छ।
धनकुटेको डाँडा डाँडा मुजुरेको भाले, धनकुटेको डाँडा डाँडा मुजुरेको भाले, माया लाउँदा मायालु त सबै रुनु थाले, कठै मैले के गर्नु, माया लाउँदा मायालु त सबै रुनु थाले, कठै मैले के
ओहो
मैले के गर्नु?
गर्नु, धनकुटेको डाँडा डाँडा मुजुरेको भाले, धनकुटेको डाँडा डाँडा मुजुरेको भाले, तँलाई एउटा मलाई एउटा ल्याउनु भन्थ्यो भाले, कठै मैले के गर्नु, तँलाई एउटा मलाई एउटा ल्याउनु भन्थ्यो भाले, कठै मैले
ल
के गर्नु?
के गर्नु।
आहा, ल एउटा चाहिँ अब जान्छ क्या दाइको, अब जान्छ।
अर्को एउटा है त, 1 2 3 1 2 3 बस्दिन अब एकैछिन एक्लो भएर, म पनि जान्छु धनकुटा टाढामा चढेर, धनकुटाबाट मालगाडी आयो ड्राइभर सासना, कान्छीको रुमाल खोलेर हेर्दा क्या मिठो बासु।
हजुर, ल धन्यवाद दाजु है त।
हुन्छ हजुर।
हस् हस् हस्।
देख्नु भएको छ थुप्रो जना।
जीवन पिबी दाई डे वानदेखि सम्भवतः धेरै श्रमदान गर्नुहुन्छ यो पाइप भित्तामादेखि लिएर।
कस्तो हजुर
उहाँ चाहिँ इन्डियामा लामो समय सर्भिस गर्नुभयो, उहाँ विद्यालयमा स्कुलमा काम गर्नुहुन्थ्यो।
सरकारी स्कुलमा
अहिले उहाँ चाहिँ पेन्सन थाप्नु चाहिँ फेरि काश्मीर पुग्नुहुन्छ
काश्मीर जानुपर्छ वर्षमा एक खेप।
काश्मीर।
एकपटक। दाइ यो पटक त दाइले 4वटा नेपाली बिटाको डबल आयो भन्ने सुनेको थिएँ है, सेउ पनि आएन होइन, एटिएम बिग्रेर क्या दाइको।
हजुर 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 हजुर, त्यो सच्चै हो त्यो।
दाइसँग काम गरियो नि होइन, कस्तो लाग्यो दाइ, पिबी दाइ कस्तो लाग्छ है?
हजुर हजुर हजुर, त्यो चाहिँ पक्का हो।
उहाँ चाहिँ नि हेर्दा मात्रै चाहिँ नि होइन बुवा, तर चाहिँ नि उहाँको जोस जागर हेर्नु भने एकदम चाहिँ नि जुझारु युवा जस्तै लाग्छ मलाई एकदम।
श्रमदान गरेको 2.5 वर्ष भइसक्यो म।
अनि हेर्नुहोस् त, उहाँबाट अझै मैले सिक्नुपर्छ, बल पनि सिक्नुपर्छ,
है है
हजुर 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 हजुर
तागत पनि सिक्नुपर्छ, टेक्निक। हजुर, म उहाँलाई त्यसरी लिन चाहन्छु।
है, हस् धन्यवाद।
ल हुन्छ हुन्छ।
हस् पिबी दाईको र जीवन भाइको यो रमाइलोसँगै अब हामी खर्दुतर्फ लाग्दैछौँ। धेरै दिन पछिको खर्दुको यात्रा हुँदैछ है। अब यो चाहिँ अस्तिको भेलबाडीले खत्तमै बनायो यहाँ है, र त्यसले गर्दाखेरि चाहिँ तर पनि त्यस्तो त छैन, अत्यन्त के छ त त्यहाँको खानेपानीको अवस्था भनेर म यहाँलाई जानकारी दिनेछु। आज जीवन र क्षितिजको अनुभव सुनाउनेछु र देखाउनेछु, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, यतिखेर चाहिँ यो खर्दु, यो चाहिँ जीवन पल्लो चाहिँ सर्दु खोला हो होइन, यो चाहिँ खर्दु खोला हो। धरानको मुख्य खानेपानीको स्रोत भएको दुईटा खोला सर्दु र खर्दु। यहाँ चाहिँ पुरानो खाने
यो ब्रिटिसले पहिले नै चाहिँ नि खानेपानी कसरी चाहिँ परिपूर्ति गर्नुपर्छ भन्ने कुरा।
मुजिया रहेछ। अनि यो चाहिँ यसरी पानी यहाँ उम्रेको छ। अचम्म चाहिँ के छ भने यहाँको भूगोल यस्तो छ अरे कि यो पानी यहीँ हरायो, उम्रेको पानी होइन। अनि अचम्म छ यहाँ यत्रो पानी उम्रेको छ, यसलाई डाइरेक्ट पानीले पाइपमा थापेर लगेको हुन्थ्यो। र यो जुन यतातिरको यो पाइप छ यहाँ माथि हामीले देखिरहेको छौँ, यो पाइपहरू चाहिँ सबै अहिले निशानेमा भएको पर ट्याङ्कीमा जान्छ।
हजुर,
यो पछि मेयर हर्क साम्पाङले विस्तार गरेको पाइपलाइन हो यो चाहिँ है। अनि श्रमदानबाट भएको हामी जीवन र क्षितिजसँग आज जाँदैछौँ। अगाडि राज गइसकेको अवस्था छ र यो पारी चाहिँ यो पाइपबाट अहिले पानी सुचारू छ र फलामको पाइपहरू चाहिँ यो पुरानो, अत्यन्त पुरानो खानेपानीको पाइपलाइन हो, त्यो चाहिँ भेल बाढीले खतमै बनाइदियो।
यसलाई अब के गर्नु सकिन्छ त्यो फलामको पाइपलाई? अब
अब त्यसको विकल्पमा चाहिँ माथि रबरबाट लगिसक्यो होइन।
हजुर,
अब त्यो फलामको पाइप यत्तिकै खोलामै छ, यो उठाएर लगेर राम्रै हुन्थ्यो होला,
उठाएर लगेर के रिल्याक्स गरेँ केही
हो त्यसो हुन्थ्यो। अनि यो क्षेत्रमा जुन छ नि जीवन, यो सबै बिरुवाहरू चाहिँ श्रमदानबाट रोपिएका बिरुवाहरू छन्, यो सबैमा बिरुवा रोपिएका छन्
मलाई पनि देखाइदिनु नि त ल।
है।
यो चाहिँ नि आहा, ल
ल जीवन जत्रै भइसकेछ
हजुर, म जत्रो भइसकेको छ आमामा।
क्षितिज है।
हुन लागिसक्यो।
त्यहाँ पनि छ, यहाँ पनि छ। आहा,
आज म जीवन र क्षितिजलाई धरानको श्रम अभियानबाट आएको परिवर्तनहरू देखाउनेछु। अनि यो टुचन चाहिँ टुचन भन्छ यो फलाको डोरी क्षितिज यो होइन, यसलाई थाहा छ।
हजुर,
अब पर भोलि पर्सि पनि पाइप यस्तो टुचनबाट पाइप झुन्डेर ल्याएको छ है।
छ छ छ छ छ, हामीले हेऱ्यौँ।
यो चाहिँ अहिले पाइप बगाउँछ भनेर बाँधिएको र हेर्नु त यो पनि रोपिएको
यो पनि रोपेको। आहा, यो त चाहिँ नि यो के भन्छ यसलाई, तेजपत्ता,
तेजपत्ता।
तेजपत्ता है।
तेजपत्ता है।
हामी यसरी जाँदैछौँ। दर्शक महानुभाव, अब भने हाम्रो टिम GWT निर्माण गरेको 4 नम्बर ड्याममा आइपुगेका छौँ। यहाँले देखिरहनु भएको छ यो बर्खामा चाहिँ यहाँ टेकी नसक्ने गरी यस्तो फोर्सले पानी आइरहेको देखाएको थिएँ मैले यहाँलाई है। आज चाहिँ पानी सुकिरहेको छ। आज पुसको पहिलो हप्तातिर छौँ हामी र ओभरफ्लो भएर यहाँबाट पानी नागेर यसरी गएर यो चाहिँ हामी खानेपानी ट्याङ्कीमा पानी जान्छ है। पानी यत्रो गइरहेको छ यो लास्ट 4 नम्बरबाट। राज, कति फरक रहेछ यो पुस पहिलो हप्तामा पानी निकै सुकेछ।
निकै भन्दा पनि अघिल्लो सालभन्दा त निकै राम्रो छ नि।
ए पानी चाहिँ छ है,
यो साल चाहिँ अलिक छ रहेछ। हुनु त अलिकति पानी पनि यसपालि धेरै नै पर्यो, जताततै क्षति पनि गरेको अवस्था थियो भने यो साल अलिकति अघिल्लो सालहरू जस्तो पानीको दुःख नहोला कि अहिले हामी पुसमा छौँ,
जस्तै नत्र भने हामी पोहोर मङ्सिरमा सुकिसकेको थियो,
लगभग सानो मात्रै हुन्थ्यो यहाँनिर।
यो पटक बढ्यो।
अहिले त यता तल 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 जताततै पानी नै पानी, खोलै खोला देख्न सकिन्छ। सानो भए पनि जे होस् यसपालि चाहिँ त्यति दुःख नहोला।
अह भन्ने लागिरहेछ हामीलाई।
भन्दा पनि के छ भने अहिले पुसको पहिलो हप्तामा हुँदा पनि घामको यस्तो हेर्छौँ, धरानमा चिसो भन्ने छैन।
4 गते आज
फेरि यो घाममै यसरी लागिबस्यो भने त कतै सुक्नु पनि सक्ला है, नभए चाहिँ अब नसुक्नु पर्ने हो।
भन्ने लाग्छ है। ठिकै छ है। यता म क्षितिजलाई देखेँ। क्षितिज,
हजुर,
खानेपानी यसरी सङ्कलन भएको छ धरानमा, कस्तो लाग्यो? पहिलो ड्याम मात्रै हो नि यो, अब यहाँदेखि माथि 3वटा ड्याम हेर्छौँ हामी
अब यो एकजना मान्छेले होइन भिजन देखेर यो सफल बनाएर यो एकदमै खतरा हो, मान्नुपर्छ,
है। राम्रो लाग्यो
राम्रो लाग्यो।
है। जीवन के छ त्यहाँ चाहिँ, के हो यो? अनि ट्रकको ह्यान्डल जस्तो छ त गाछे।
होइन, मैले पनि भिजन, यो प्रकारको भिजन हाम्रो खोलामा पनि, खोलामा खुलीमा पनि एउटामा पानी बगिरहन्छ। हाम्रो ठाउँमा चाहिँ चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 को चाहिँ नि भूभाग चाहिँ कस्तो छ भन्दाखेरि डाँडा डाँडा खालको छ, जहाँ तपाईँको आकाशबाट झरेको चाहिँ नि वर्षाको भरमा चाहिँ निर्भर रहनुपर्छ हामीले खेतीपाती धान बालीको लागि।
ओहो
अनि ठ्याक्कै मैले सोचेकै भिजन जस्तै जस्तै यहाँ देखेँ क्या मैले।
ओहो,
ठ्याक्कै यसरी ड्याम कसेर पानीलाई चाहिँ नि यसरी चाहिँ नि होइन उतातिर चाहिँ नि बारीतिर यसरी चाहिँ नि पठाउन सकिने।
सकियो भने
यो चाहिँ मैले बुझ्न लगभग निकै टाइम लाग्यो। अब यो जुन चाहिँ नट हालेको छ, यो घुमाउँदाखेरि त तल पुरा घुम्नु पऱ्यो, कसरी माथि आउँछ भनेर म हेर्दै थिएँ। तर अहिले बुद्धि आयो, जति यो घुम्छ होइन त्यति माथि आउँदो रहेछ, यो त्यति माथि आउँदो रहेछ भनेपछि तल झर्छ।
हो, जति अर्कोतिर घुमायो तल झर्छ,
यो भिजन चाहिँ मलाई साह्रै गुड लाग्यो। भनेपछि दुईतिर चाहिँ कङ्क्रिट पक्का गरौँ, त्यसपछि यो सेट गरेर ठ्याक्क बस्नु भनेपछि आफूलाई चाहिँदाखेरि तल कर्छु, नचाहिँदाखेरि
खोलिदियो।
खोलिदियो। साह्रै राम्रो, साह्रै राम्रो। यही खालको भिजन मैले पनि देखेको थिएँ गाउँघरमा।
अह
मैले बुद्धिजीवी ठुला बडाउनेहरूलाई भने पनि तर टेर पुछेर लाएन।
है। ल
मलाई अहिले यहाँ देखेर साह्रै खुसी लाग्यो। हेर्नुहोस्,
जीवन, अब हामी यो पहिलो 4 नम्बर ड्याम हो, अब हामी 3वटा ड्याम हेर्छौँ। यो खर्दुमा कत्रो पानी छ भन्ने कुरा हामी हिँड्छौँ, जाउँ।
यो पानी जाँदाखेरि नि म सम्झिँदैछु क्या, त्यो धरानको पनि ठाउँ ठाउँमा कति छेलपेल पानी होला भन्दाखेरि 24 घन्टा यसरी पानी गइरहेको थियो।
अह, यो त सानो हो, अझै 3वटा ड्याम छ माथि।
सानो हो यो। ओ my God.
3वटा ड्याममा अब तेस्रो ड्याम हामी जाँदैछौँ, ल जाउँ।
भनेपछि यहाँ हाम्रो फोहोर हुन्छ अलिकति, होसियारपूर्वक
हो, हामी यो पानीमा पस्दैनौँ।
पानीमा पस्दैन, यहाँ थुक्नु पनि हुँदैन। कोही आउनुहुन्छ भने यहाँ फोहोर पनि नगर्नु होला। यो भनेको एकदम आहा, हेर्नुहोस् भिजन, पानीलाई कसरी चाहिँ लाने, कसरी चाहिँ यसलाई उतातिर लगाउने।
यो एउटा ब्रिटिसको इन्जिनियरहरूको GWT अहिले हाम्रो गोर्खा चौतारी बनाउने जो हुनुहुन्छ उहाँहरूले नै चाहिँ इन्जिनियरले डिजाइन गरे हो यो है। ल जाउँ, ब्रिटिसको पालाको यो
अब कति कति वर्ष अगाडिको यो
है। यो यति भन्नै सकिएन मैले, विशाल छ।
यस्तो छ हेर्नुहोस्। भिजन हुनेले गर्नु सक्दाखेरि हेर्नु, यो एक प्रकारले चाहिँ नि यहाँ थिएन भने यहाँबाट यत्रो फलामको पाइपमा लाने त्यहाँबाट भनेर सोच्दाखेरि गफ हाने जस्तो हुन्छ, पागलले गफ हाने जस्तो हुन्छ।
हो
तर हेर्नुहोस् जाँदो रहेछ त, हेर्नुहोस् त,
जाँदो रहेछ त, बजिरहेको छैन कान सुन त ल, खस सँगसँगै।
यहाँसम्म सुनिरहेको छु मैले।
अनि अनि
तपाईँहरू भन्नुहुन्थ्यो नि त्यो त्यसो डाँडामा चाहिँ नि प्लास्टिकको पाइपमा कसरी सम्भव छ पानी लानु भन्नुहुन्थ्यो नि, फलामको पाइपमा जाँदो रहेछ त।
फलामको पाइपमा जाँदो रहेछ।
प्लास्टिकको पाइप त हामीले चाहिँ लगभग 7 जनाले एउटा लगाउन सक्यो, तर यो कसरी ल्यायो त्यतिखेर ब्रिटिसले?
त्यतिखेर ब्रिटिसले है,
अहिलेको जस्तो चाहिँ प्रविधिको युग पनि छैन, थिएन त्यतिखेर, त्यतिखेर थिएन। यो कसरी ल्यायो हेर्नुहोस्, हामी यसलाई डोरीले बोकेर गर्न सक्छौँ?
है सकिन्छ त है,
विचार गर्नुहोस्, बुद्धि छ भने सोच्नुहोस्। हेर्नुहोस्, कसम यार मलाई यो यिनीहरू देख्दाखेरि ब्रिटिसले त्यसै छोडेर गएको होइन रहेछ नि त, खेदाएको रहेछ नि त यहाँबाट साथ नदिएर होइन।
हो है, ओके हो।
बिस्तारै बिस्तारै चाहिँ यो नेपालका चाहिँ नि भनौँ न यो गुखाने चोर नेताहरूले गर्दाखेरि राम्रो राम्रो हेर्नु त अहिलेसम्म चाहिँ यो यति पनि चाहिँ खिया परेर त टुक्रेर गएको छैन, परेर गएको छैन अझसम्म चाहिँ पञ्चम छ यो।
डढेलो लाग्दैन के हुँदैन, पहिरोले नि के गर्न सक्दैन है।
हेर्नुहोस् यहाँ,
अनि है ल ओके।
हेर्नुहोस् यहाँ के लेख्छ, 280 280 लेखेको छ। यो के हो म बुझ्दिनँ, तर यहाँ कसरी जोइन गर्यो तपाईँको यत्रो वर्षसम्म होइन, पानी पनि नचुने गरी। ल वासर राखेको थियो भने पनि वासर त एक्सपायर हुन्छ नि त,
अब त मोकेनमा अह
फलामे हो त यो।
चेतेर जान्छ। फलामै हो यो पुगेर, तर त्यत्रो चाहिँ नि यत्रो वर्षसम्म तपाईँको एक्सपायर नहुने, फुटेर नजाने प्लास्टिक वासर चाहिँ कस्तो होला यहाँभित्र, कसरी सेट गर्यो अचम्मै छ एकदमै।
अचम्म होइन है,
हेर्नुहोस्, सोच्नुहोस् कहाँसम्मको यहाँ बुद्धि छ, कहाँसम्मको चाहिँ यहाँनिर सोच भिजन छ।
गर्दाखेरि हुँदो रहेछ
गर्दाखेरि नहुने के रहेछ त?
है।
यहाँ हेर्दैछु म होइन, म जन्मिनु, म चाहिँ अहिले चाहिँ लगभग 30 वर्ष नागिसकेँ, तर हेर्नुहोस् यो जो कति वर्ष अगाडि म जन्मेकै थिएन नि, यो
हो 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 हो,
अघिल्लो वर्ष मात्रै हालेको जस्तो लाग्छ। हेर्नुहोस् यति नयाँ देखिन्छ यो ढुङ्गामाथि कसरी लगायो होला, यस्तो पनि यहाँ कसरी गर्यो होला।
यति नयाँ देखिन्छ है। त्यो ढुङ्गामाथि फेरि ब्यालेन्स।
आमामामामामा है, हाम्रा चाहिँ देशका नेताहरू, ठुल्ठुला चाहिँ नेताहरू, पार्टीका चाहिँ एकदम ठुल्ठुला चाहिँ बिचका मान्छे, राष्ट्रपतिदेखि लिएर तल चाहिँ होइन रोडसम्मको मान्छेहरू, यो हेर्नुहोस्, सिक्नुहोस्, हेर्नुहोस्, सिक्नुहोस्।
मेलम्चीको पानी कति वर्ष, 25 वर्ष पनि पुगेन है,
एक अङ्गालोको छ, हेर्नुहोस्, एक अङ्गालोको छ। आमामामा, मेलम्चीको पानी यदि यो हेर्नुहोस् यसरी ल्याएको भए, तर ल्याउनै दिँदैन, के गर्नु त है।
यसरी ल्याएको भए है।
र पनि हेर्नुहोस् पाटैभरि फुल, अहिले खडेरीको बेलामा पनि अहिले यस्तो राम्रो छ भने हिजो अस्ति झन् कति राम्रो थियो होला यहाँनिर।
सयपत्री फुल छ। दर्शक महानुभाव, अब भने हामी यो लगभग लगभग यो कलेक्सन च्याम्बर GWT को र पुरानो खानेपानीको मुहानमा आइपुगेका छौँ। र आज मसँग जीवन र क्षितिज दुईजना हामी हिँडिरहेछौँ। र यो चाहिँ पुरानो मुहान, अस्ति बाढीले पनि निकै यहाँ अलिकति पानी ओभरफ्लो भएर रहेछ, के भएको हो, खानेपानीकोहरूले हेर्नुपर्छ कि भन्ने मलाई लाग्छ है। अनि अर्को चाहिँ जीवन, यो पाइप कतिको मोटाइ छ कस्तो छ भन्ने कुरा चाहिँ यहाँ हेर्न सकिन्छ। यहाँ यी टुक्रा छ एउटा,
परेछ नि त यहाँ।
एउटा ठाडो, यसलाई ठाडो बनाउन सकिन्छ ल गर त यस्तो
यसलाई
यसलाई कहाँ सक्नु?
यति आर्ट गरौँ ल, त्यसपछि थाहा हुन्छ चाहिँ नि फलामको क्वालिटी के हो भन्ने कुरा। यो म जन्मिनुभन्दा अगाडि गरेछ यो।
हो। ओहो अनि
ए डह्रो हुँदो रहेछ त हौ।
ल मभन्दा जेठो, तर यस्तो लाग्छ कि
ओहो ल कतिको बलियो, यत्रो टुक्रा बोक्नुलाई यत्रो बल चाहियो भने त्यो यत्रो लामो टुक्रा कसरी बोकेर ल्यायो होला?
कस्तो क्वालिटीको चाहिँ मलाई नहेर्नुहोस् ल।
भित्र केही भएको थिएन, भित्र केही भएको छैन,
खास गरी यो होइन, यो पनि खजाना होइन त, हेर्नुहोस् खेर गइरहेको
हो अब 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 यो पुरानो ड्याम हो है जीवन, म देखाउँदैछु आज। विशेष गरेर जीवन र क्षितिजलाई म यहाँको बारेमा जानकारी दिनका लागि पनि उपस्थित भएको छु।
केही भएको छैन भित्र।
र अहिले हाम्रो
यो ढुङ्गा खसेर फुटेको होला त्यो पाइप, सायद
हो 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 हो
ढुङ्गा खसेर कि फुटाइएको खसाइएको हो या आफै खसेर फुटेको हो?
ठुलो ढुङ्गा झरेको थियो, सायद त्यो भएको हुनसक्छ।
ए हजुर,
अब अहिले हाम्रो खानेपानीमा यो धरानमा यो GWT को ट्याङ्की नबन्दा यो पानी जान्थ्यो हाम्रोमा, अहिले जाँदैछ यही पानी हो, यत्रो पानी नियमित जान्छ।
ल हेर्नुहोस्, आमामामामामामा सक भएँ म।
तल तल एउटा पानी छैन, यहाँ यत्रो पानी।
ल
हजुर
है, त्यो त अचम्म र चाहिँ एकदम ब्युटिफुल सरप्राइज क्या यो चाहिँ।
हो
हेर्नुहोस्, यो पानी देख्दाखेरि भिजन आएन तपाईँहरूलाई?
हो, यसलाई संरक्षण गरेर लाने।
संरक्षण गरेर त्यत्रो धराने जनताहरू प्याकाकुल काकाकुल भइराख्दाखेरि यो पानी चाहिँ लगेर चाहिँ नि म पुण्य कमाउँछु भने अलिकति पनि भिजना आएन कि कमिसन र भ्रष्टाचारतिर मात्रै लाग्यो। ल हेर्नुहोस्, म फुच्चे 2 कौडीको लागि चाहिँ यो पानी देख्दाखेरि यति लोभ लागेछ कसम सत्य भित्रदेखि।
लोभ लागिसक्यो यहाँ है। ओहो,
मलाई यस्तो लाग्दछ कि साला मेरो ठाउँमा पनि यस्तो भएको भए लगेर चाहिँ पुरा चुलाचुली एरियालाई म पानी छैन नि त, आकाशबाट झरेकोले धान रोप्नुपर्छ। यो भए मकै कति फलाइन्थ्यो, धान कति फलाइन्थ्यो, आहा सागसब्जी कति हो कति।
खानेपानी यो चाहिँ खानेपानी स्पेसल्ली है। ल अहिले यो चाहिँ ठ्याक्कै यहाँबाट यसरी आएर यो पहिला चाहिँ यस्तो थियो है। जीवन छक्क परेको छ। अब जाउँ जीवन यता। पानी खर्दुमा निकै ठुलो रहेछ दर्शक महानुभाव यतिखेर। र यहाँ एउटा चाहिँ उफ्रिरहेको छ पानी, यस्तो तरिकाले उफ्रिरहेको छ जुन म यहाँलाई देखाउँछु, ओभरफ्लो भएर गइरहेको छ। हेर्नुहोस् दर्शक महानुभाव, यहाँ जुन चाहिँ यहाँले देखिरहनु भएको छ जिडब्लुटीको खानेपानीको यो कलेक्सन च्याम्बरबाट ओभरफ्लो भएको यो ठाउँ। ल हेर्नुहोस्, यहाँ यत्रो पानी अहिले ओभरफ्लो भएर गइरहेको छ। यो बेलामा पानीको अवस्था यस्तो छ, यहाँले देखिरहनु भएको छ। ल
खडेरीको बेलामा सुक्खाको बेलामा पनि ओभरफ्लो भएर यत्रो पानी गइरहेको छ भने पानी कत्रो आउँदै थियो त।
यत्रो छ पानी
भनेपछि यत्रो वर्षसम्म 30-40 वर्षसम्म चाहिँ धराने जनतालाई चाहिँ कोकाकुल पार्ने तपाईँहरू कस्तो मान्छे हो?
है।
यत्रो सम्पत्ति हुँदा हुँदै आफ्नो छोराछोरी भोकै तिर्खे राख्ने
अब यो चाहिँ ब्रिटिसले बनाएको, यो चाहिँ जिडब्लुटीले बनाएको।
हुँदैन।
यो अत्यन्त राम्रो 3वटा पाइप आएको छ यहाँ। यो यहाँ बनाउनेको लोगो छ। यो चौथो च्याम्बर हो यो है। अनि यहाँ दुईवटा पाइप यहाँबाट पानी झरिरहेछ, अनि एउटा यतातिर छ। 3वटा पाइपबाट यहाँ पानी कलेक्सन भएर त्यो ठुलो पाइपमा नअटेर पानी ओभरफ्लो भएको
ओभरफ्लो
है।
भनेपछि यो हेर्नु, तर यो भ्रष्टाचारीहरू के गर्छ थाहा छ? यो यसरी सपोर्ट लाउनु बाटोमा यो एउटा मात्रै गाडेर टाप ठोक्छ, त्यो पनि एउटा गाडेको के त लो क्वालिटीको पुरै मात्रामा यो छ नि कङ्क्रिटभित्र पनि के त 4 भागमा 1 भाग सिमेन्ट लाउनु पर्ने, 5 भागमा 1 भाग, 6 भागमा 1 भाग सिमेन्ट लगाएर बनाएर छिटो छिटो तिमीले देखाएर मैले बनाएँ, अनि त्यसपछि पैसा ले झार खाट जा। यहाँ हेर्नु, यो यहाँबाट तपाईँको सपोर्ट गरेर, म पनि मिस्त्री हो, 3 वर्षको चाहिँ अनुभव छ कन्स्ट्रक्सन लाइनमा है। हेर्नुहोस्, यति मात्रै नभएर यो नट लगाएर तपाईँको यसरी कसेको छ। हेर्नुहोस्, भिजन कस्तो हो, दिमाग बुद्धि कस्तो।
हो
कि त चाहिँ नि हेरेर सिक्नु कि त आफैले जान्नु। हेर्नुहोस्, अरूको सिक्नुहोस् है। आरएसए जति मरिजा, ए आरएसए जति मरिजा होइन, के भन्छ त्यो, हेर्नुहोस्, यो यति राम्रो गरेर मजबुत होइन भने यसले यति मात्रै त थाम्थ्यो नि होइन र, यो लाउनु आवश्यक छ र?
हो हो
तर यो किन लगाइयो त? बुझ्नुहुन्छ नि तपाईँ दिमाग, मैले त बुझेँ भने यो भनेको हामीले हेर्न पायौँ नि, अब अझै चाहिँ 100 सालपछि पनि त्यो लगभग अरूले हेर्न पाओस्।
हो हो है।
एकदम जाने जनतालाई
दर्शक महानुभाव, यतिखेर म चाहिँ अर्को कलेक्सन च्याम्बरबाट 3 नम्बर च्याम्बर आइपुगेको छु। ल अन्त हाम्रो जीवन जङ्गलमा फुल भेटेर फुल प्रेमी हो कि जीवन?
एकदम फुल जस्तो यो निर्दोष के होला र, यसलाई टिप्दा पनि केही गर्दैन, निचोर्दा पनि केही गर्दैन, बरु गोडमेल गऱ्यो भने पानी हाल्यो भने हेर्नु त हामीलाई यसरी हाँसिदिन्छ मजासँगले।
सय फुल छ
हेर्नु त कति राम्रो।
है
र म पनि प्रकृति प्रेमी हो है, मेरो साथ जस्तै एकदम घरमा चाहिँ नि एउटा चाहिँ नि बोटको एउटा बोट बिरुवाको हाँगा काटेर जङ्गल भयो सेप भयो भन्छ नि, मरिजाउने मान्छे हो त्यस्तो।
है। अब हामी यता जाँदैछौँ, यहाँ पनि ओभरफ्लो भइरहेको रहेछ। यो हामी जिडब्लुटीले बनाएको खानेपानी प्रोजेक्टमा आइपुगेको छु, खर्दु खानेपानी प्रोजेक्टमा। र यो 3 नम्बर च्याम्बर यहाँ चाहिँ कस्तो छ भने यहाँ पानी कत्रो छ भन्दा यहाँ आवाजले नै थाहा पाइन्छ, विशाल छ पानी भन्ने लागिसक्यो मलाई। ल हेर्नुहोस्, ओहो पानी गजब छ। 3 नम्बर ड्याममा भनेपछि यतिखेर यत्रो पानी हुनु भनेको त अचम्म। ल हेर्नुहोस्, ओभरफ्लो भएर यहाँबाट पनि पानी गइरहेको छ, भित्रबाट पनि ओभरफ्लो भइरहेछ। अब यो 3 नम्बर ड्याममा पछिल्लो अवस्था यस्तो छ। ल यो खर्दु खानेपानी प्रोजेक्टको यो पछिल्लो अवस्था के छ भन्ने क्रममा म यहाँ आइपुगेको हुँ। धेरै समय पछाडि म खर्दु खानेपानी प्रोजेक्टमा आइपुगेँ र यहाँले देखिरहनु भएको छ यहाँ चाहिँ खोलाबाट पनि पानी चाहिँ ओभरफ्लो भएर गइरहेको रहेछ, यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, हामी 3 नम्बर ड्यामबाट उकालो लाग्दैछौँ र यो चाहिँ एउटा पाइपको एउटा खानेपानीको ब्रिज बनेको छ र यो ब्रिज बनेकोदेखि यतातिर हेर्नुपर्छ, यहाँ पनि एक प्रकारले हेर्नु त ढुङ्गा त्यत्तिकै राखिदिए मात्रै छ, सिमेन्टेड नगरिकन अचम्म गरी है। यहाँ पल्लोपट्टिबाट यहाँ पाइप यसरी झुन्ड्याएर ल्याएको छ। र अब म यहाँलाई 2 नम्बर ड्यामतिर अगाडि लिएर जाँदैछु, मसँगै रहनु होला र साथमा जीवन र क्षितिज। पानी अत्यन्तै गजबको छ, हेर्नुहोस् है दर्शक महानुभाव, निकै ठुलो पानी छ यहाँसम्म आइपुग्दा है, यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, यतिखेर हामी 2 नम्बर ड्याम आइपुगेको छ, तर यहाँ चाहिँ ओभरफ्लो भएको छैन है, किनभने यहाँ पानी सायद सबै फर्काइएको छैन होला ओभरफ्लो हुने ठाउँ। पक्कै पनि खोला सुसाएकोले गर्दा चाहिँ पानी त छ, तर यहाँ चाहिँ यो हामी 2 नम्बर ड्याम CC2 मा आइपुग्यौँ हामी 2/4 मा। ल हेर्नुहोस्, ओहो, यहाँ चाहिँ अलिक सानो मात्रै पानी लगाइएको रहेछ यता। अब हामी ठुलो पानी लगाउँछौँ। 2 नम्बर ड्याम पनि यस्तो छ है दर्शक महानुभाव, यो चाहिँ अलिकति केही बिग्रिएको जस्तो लाग्यो मलाई चाहिँ। र हामी यहाँबाट पनि अब 1 नम्बरै पुग्छौँ आज, जे पर्ला पर्ला। यो 2 नम्बर ड्यामबाट हामी यता उकालो लाग्दैछौँ। 1 नम्बर ड्याम यहाँ चाहिँ गोर्खा वर्कर्सहरूको एउटा क्याम्प बसेको थियो, त्यो ठाउँ हुँदै 1 नम्बरको पछिल्लो अवस्था के रहेछ, कत्रो पानी रहेछ भनेर देखाउँछौँ। हामी जाँदैछौँ त्यतातिर। पहिला नगरपालिकाले लगाएको यो वाल है अहिले भत्काइसक्यो र हामी अब भने चाहिँ 1 नम्बर ड्याम जाँदैछौँ।
अहिले भत्काएर बनाउनु जान्दैन, भत्काउनु जान्दा मात्रै जान्दा।
लास्ट अब यहाँको पानीको आवाजले पनि थाहा हुन्छ, पानी विशाल छ है। यो GWT को खानेपानी प्रोजेक्टको 1 नम्बर ड्यामको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिन आज यसरी गइरहेको अवस्था छ। यो ठाउँ साँच्चै एकान्त छ, यतिखेर त यहाँ मानव प्रवेश निषेध छ, तर हामी चाहिँ रिपोर्टिङको क्रममा यहाँ आएका छौँ। ल हेर्नुहोस्, यो अत्यन्त चुरे पत्थर, यसले गर्दा चाहिँ यो चाहिँ एउटा यसको पनि फाल्टै रहेछ, अनि यसले गर्दा चाहिँ यो पानी रहेको छ भन्ने खालका कुराहरू छन् है। हो, अब लगभग दर्शक महानुभाव, धेरै दिन पछिको यो मेरो जानकारीमा म आइपुगिरहेको छु, जुन चाहिँ यो खर्दु खानेपानी प्रोजेक्टको 1 नम्बर ड्याम निकै दूरको कुरा, यतिखेर आँपगाछीबाट ठ्याक्कै पश्चिमतिर उत्तर छिरेपछि मात्रै आइपुगिन्छ। समग्रमा आज यहाँको बारेमा यसरी म जानकारी दिइरहेको छु र यो सँगै यो चाहिँ आज हाम्रो जीवन र क्षितिजको अनुभव थोरै समेट्नेछु। आज अत्यन्त धेरै सिस्नो छ यहाँ है, अब पुग्न लागेको छ। यो पटकको बर्खाको बाढीले यो 1 नम्बर ड्याम नजिकै यस्तो पनि बनाएछ, यहाँ निकै ठुलो भेलबाढी आएछ मास्तिरबाट भन्ने पुष्टि भएको छ। यो गेकान बहावले यताबाट निक्लेछ निकै ठुलो भेलबाढी। अब चाहिँ हामी 1 नम्बर ड्याममा आइपुग्यौँ दर्शक महानुभाव। हामी हाम्रो मिसन 4 नम्बरदेखि श्रम संस्कृति पदमार्गदेखि सुरु भएको यो हाम्रो यात्रा। म त सधैँ आइरहने हो होइन, तर जीवन र क्षितिजलाई कस्तो अनुभूत भयो भन्ने कुरा म सोध्ने छु। अत्यन्त सुन्दर यो जङ्गलमा एक्लै छ यो, हेर्दा लाग्छ खै के भन्ने अब है, यस्तो छ। र यो पटक निकै समयपछि म आइपुगेको छु। ल हेर्नुहोस् यस्तो बनेको छ। यहाँ सबै बाढीले पुरेको छ, यहाँ पनि ओभरफ्लो भइरहेको रहेछ अहिले यतातिर। हामी 1 नम्बर आइपुग्यौँ लास्ट मुहानमा।
ल हेर्नुहोस्, यत्रो पानी यहाँ ओभरफ्लो भएर गइरहेको छ। रहर लाग्दो छैन त दर्शक महानुभाव है। यो पटकको विशाल भेलबाढीले नि केही नगरेको। ल हेर्नुहोस्, खानेपानीको मुहान क्षेत्र अत्यन्त गजब ठाउँमा आइपुगेँ म। यहाँलाई यो दृश्य देखाइरहेको छु है। ल हेर्नुहोस्, पानी 1 नम्बर ड्याममा यत्रो छ, 2मा त्यत्रै देखेँ मैले। क्षितिज, कस्तो लाग्यो
हजुर, एकदम यसको चाहिँ डाइनामिक इनोभेटिभ मान्छेले होइन अब भिजन राखेपछि हुँदो रहेछ,
है
पुरा हुने रहेछ।
यो ठाउँमा हेर्दा होइन? के हुँदैन रहेछ त होइन?
के हुँदैन रहेछ।
एउटै खोलालाई कति पटक प्रयोग गर्न सकिँदो रहेछ जीवन
यहाँ चाहिँ 4 पटक प्रयोग गरिएको छ, 4 पटक, 4वटा ड्याममा 4 पटक प्रयोग गरिएको छ।
है, अचम्म लाग्दो होइन?
अचम्म लाग्दो।
हामी लास्ट ड्याममा आइपुगेका छौँ जीवन।
हजुर सर,
4 नम्बर ड्याम अथवा आराधरानदेखि उकालो लागेपछि लगभग लगभग हामी यति माथि आइपुगेका छौँ। लगभग 2-2.5 घन्टा हिँडेका छौँ उकालो है। कस्तो अनुभूत भयो आज यो ठाउँमा?
मलाई ठ्याक्कै एकै शब्दमा भन्नुपर्दाखेरि मान्छे मरेर मात्रै स्वर्ग जान्छ भनेर सुनेको थिएँ। आज म नमरिकन जिउँदै हुँदा स्वर्ग आइपुगेँ जस्तो महसुस भइरहेको छ। आहा, कति मिठो खोलाको छेउ आवाज होइन, मौसम यति मिठो है।
पानी कस्तो मिठो छ फेरि है।
आहा, त्यो हस्पिटलमा पाउने अक्सिजन लिँदा त्यो के कुल, त्यो के शीतल हुन्छ होला, त्यति मिठो चाहिँ नि वातावरण होइन, एकदमै स्वर्गको फिल महसुस भइरहेछ। सानो बच्चामा चाहिँ नि विष्णु पुराणहरू महाभारत भन्दाखेरि जलदेवता कति सङ्घुलो पानी सफा पानी देखाएर जलदेवता फुत्ते आएको जस्तो देखेको थिएँ। र आज आएर यहाँनिर हेर्दाखेरि यो पानीमा नि यति पनि मैलो चाहिँ देखेको छुइनँ मैले, यति सफा छ। यो कुनै पनि फोहोर पानीदेखि मुनि तल हेर्नु न सेतो ढुङ्गा देखिन्छ, हेर्नुहोस् यति पनि फोहोर छैन क्या यो।
हो।
अहिले यस्तो लाग्छ कि ठ्याक्कै चाहिँ नि हिमालको काखबाट चाहिँ नि झरेर आएको जस्तो लागिरहेछ यो जल। यति उत्तम जल क्या, अमृत जल जस्तो म त्यसलाई त्यो भन्न चाहन्छु।
जस्तै अर्को कुरा चाहिँ एउटा ज्येष्ठ हाम्रो बुवाहरू लाउरे समुदायको औषधि खाने पैसा कटाएर गोर्खा वेलफेयर ट्रस्टले यो प्रोजेक्टलाई यहाँ लगायो होइन।
हजुर
अब लगभग लगभग यहाँसम्म आइपुग्दा धेरै कुरा थाहा भयो जीवनलाई।
हजुर,
GWT के भन्नुहुन्छ?
GWT एकपटक चाहिँ नि होइन मेरो चाहिँ नि है सल्युट छ, एकदम उच्च सम्मान। हेर्नुहोस्, म त्यति धेरै तपाईँहरूको लागि यसरी सम्मान दिन सल्लाह गर्न लायकको पनि छुइनँ भनेपछि त्यति मैले बुझेँ होइन। यसमा मैले कति म लाटा रहेछु भन्ने कुरा त यहाँबाट पनि थाहा हुन्छ क्या। धेरै कुरा सिकेँ मैले, यति धेरै कुरा सिकेँ कि जुन कुरा सिक्नको लागि मैले ट्रेनिङ लिएको भए मलाई हजारौँ खर्च हुन्थ्यो होला। जुन कुरा मैले फ्रीमा सिक्न पाएँ चाहिँ नि आज चाहिँ नि चारवटा चाहिँ ड्याममा चाहिँ नि अवलोकन गर्दै आउँदाखेरि उहाँ त चाहिँ नि डाँफे मिडिया अनलाइनको चाहिँ नि उहाँ त सर त चाहिँ नि अगाडि अगाडि भिडियो खिच्दै जानुभयो, तर म तल तल चाहिँ नि झुन्डिँदै आएँ।
MTV
sorry माफ गर्नु होला, एमटिभीको चाहिँ नि उहाँ चाहिँ नि होइन सर चाहिँ नि अगाडि अगाडि भिडियो खिच्दै जानुहुन्थ्यो, तर म तल तल अड्किँदै आएँ क्या। किन अड्किनुको कारण चाहिँ के त भन्दाखेरि यो जसरी चाहिँ यो निर्मित छ नि यिनीहरू यस्तो चाहिँ नि म पनि कन्स्ट्रक्सन लाइनको चाहिँ नि मिस्त्री हो, 3 वर्षको अनुभव छ। अनि कस्तो डिजाइन तरिकाले कुन इन्जिनियर तरिकाले निर्मित गरेको छ, पानीलाई कुन तरिकाले बगाइएको छ, पानीलाई पकाइ पकाइ चाहिँ नि बगाइ बगाइ लगिएको छ। हेर्नुहोस्, आदि चाहिँ नि अब धेरै पानी भयो भने के गर्ने, थोरै पानी भयो भने के गर्ने भनेर चाहिँ नि पानीलाई चाहिँ नि दूरदर्शी तरिकाले अब पानीलाई बगाउने मात्रै नभएर पानी धेरै भयो भने के गर्ने, थोरै भयो भने के गर्ने र चाहिँ नि भोलि भविष्यमा चाहिँ नि के के समस्या आउन सक्छ भनेर चाहिँ नि त्यो वर्तमानमै ठ्याक्कै सोचेर चाहिँ नि बनाइएको थियो। हेर्नुहोस्, त्यति दूरदर्शीका चाहिँ यो
GWT।
GWT हेर्नुहोस्, उहाँको चाहिँ नि औषधि चाहिँ नि खाने होइन, आफ्नो चाहिँ नि सम्पूर्ण परिवार पाल्ने त्यो आर्थिकलाई चाहिँ नि कटाएर चाहिँ नि यहाँ चाहिँ नि सम्पूर्ण धरानवासीको लागि चाहिँ नि यत्रो ठुलो चाहिँ नि होइन योगदान चाहिँ नि उनीहरूको दान डोनेसन चाहिँ नि हेर्नुहोस्, यो चाहिँ नि सत्कर्म भन्न चाहन्छु। उहाँहरू पनि चाहिँ नि एउटा जलदेवता नै भन्न चाहन्छु म। मेरो आदरणीय सम्माननीय मेरो हर्क साम्पाङजीले मात्रै जलदेवता भन्थेँ, फेरि मैले अर्को जलदेवता भेटाएको छु मैले, GWT। उहाँहरू पनि चाहिँ एउटा जलदेवतै हुनुहुन्छ। हेर्नुहोस्, यत्रो चाहिँ नि यहाँनिर आएर चाहिँ नि मैले इम्पोसिबल कुराहरू पोसिबल देखिरहेको छु मैले। हेर्नुहोस्, यहाँनिर
एउटै खोलालाई 3-4 पटक प्रयोग भएको छ, अझै मुनि पनि पाइप छन्
4 पटक प्रयोग भएको छ, अझै मुनि पनि पाइप छन्।
है।
हेर्नुहोस् है, उस्तै त्यस्तै गुवा चाहिँ हाम्रो नेताहरूले भने त यो एउटै ड्याम बनाएर लान्थे, अनि लाँदाखेरि कहाँ कता गयो भने ए पहिरोले लाग्यो भन्थ्यो, भएन भन्थ्यो होइन, त्यतिकै बजेट खान्थ्यो। तर यहाँनिर तपाईँको घरमा जसरी तपाईँको सजाइन्छ, चिटिक्कै पारिन्छ नि, त्यसरी नै यहाँको ड्यामहरू हेर्नुहोस् त, यहाँ फिनिसिङ भरि गरेर यो घरको भित्तामा मात्रै आउँछ यस्तो हुन्छ। तर यो यति चिल्लो बनाएर यति बनाउन आवश्यक के छ?
यत्रो बाढी आउँदा के नहुने है, विशाल बाढी आयो
केही नहुने विशाल बाढी हेर्नुहोस् त, यो बनाउनु चाहिँ चोर नेताहरूले त्यस्तो त बनाउनु सक्दैन, बनाउँदैन। अलिकति बजेट देख्दै किन लक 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 कामिहाल्छ, कमिसन थुक्निहाल्छ। तर हेर्नुहोस्, उहाँहरूले त GWT का चाहिँ टिम सम्पूर्णलाई चाहिँ नि होइन, सम्मानपूर्वक म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले आदरणीय सम्माननीय GWT टिमका सम्पूर्ण महानुभावप्रति म एकदम आभार व्यक्त गर्छु, हार्दिक कृतज्ञता पनि व्यक्त गर्दछु।
टिमले,
मैले त खानु पाउँदिनँ यो पानी, तर पनि धरानवासीहरूलाई तपाईँहरूले यति ठुलो धर्म गर्नुभएको छ, यति ठुलो महान काम गर्नुभएको छ, तपाईँहरू भोलि गएर चाहिँ नि होइन अब नरहँदा पनि तपाईँहरू यो तपाईँहरू अमर रहिरहनु हुनेछ क्या। इतिहास पछि चाहिँ नि लगभग 1000 वर्षसम्म पनि यो मैले रहन्छ जस्तो त्यस्तो आयु देखेको छु मैले। हेर्नुहोस्, 1000 वर्षसम्म पनि यसको आयु देखिरहेको छु मैले। हेर्नुहोस् भने तपाईँहरू भोलि गएर मरेर जाँदाखेरि पनि तपाईँहरू जिउँदै हुनुहुन्छ, साथमै भेटेको जस्तो महसुस भइरहेको छ मलाई। हेर्नुहोस्, अहिले यो ठाउँमा आएर ढुङ्गा पनि हेर्नुहोस्, मैले खेलाइरहेको छु यो ढुङ्गा। हेर्नुहोस्, यो ठाउँ भनेको तपाईँको एकदम खजाना भएको तपाईँको एउटा हुन्छ नि, एउटा अमूल्य के भन्छ त्यो ठ्याक्कै मैले भन्नु आएन होइन, अमूल्य ठाउँ, खजाना ठाउँ, सुन्दर ठाउँ।
अचम्म छ।
यसलाई चाहिँ नि सदुपयोग हामी हाम्रो नेपाल भनेको जलस्रोतको दोस्रो धनी देश नेपाल, हामी सदुपयोग गरेको छैनौँ। जसरी अघि पनि भने मैले, हाम्रो घरमा सम्पत्ति हुँदा हुँदै चाहिँ नि छोराछोरीलाई भोकै तिर्खै राखेको जस्तै भइरहेको छ चोर नेताहरूले होइन, जसले गर्दाखेरि हामी जस्तो युवाहरू चाहिँ नि विदेशिनु परेको छ। अनि युवा जाति जम्मै विदेशिएर चाहिँ सबै बाहिर खेदाएर देश भित्रको विकास हुन्छ। यहाँ हेर्नुहोस्, GWT को चाहिँ नि टिमद्वारा निर्मित चाहिँ नि यो संरचना आएर हेर्नुहोस्, केही कुरा सिक्नुहोस्। म न 2 कौडीको युवाले चाहिँ यत्रो धेरै कुरा सिकिसकेँ मैले। तपाईँहरू के हेरिराख्नु भएको छ? कहाँ कतिखेर बजेट सबै सङ्कलन हुन्छ, अनि कहाँ कहाँ बाँडफाँड गर्ने, कहाँ भ्रष्टाचार गर्ने, कहाँ कमिसन खाने गर्दै तपाईँहरूको जिन्दगी बितिसकेको छ। दाँत फेरि फेरि, किडनी फेरि फेरि, त्यसकै लागि तपाईँहरूले किडनी फेरि गर्ने त, भ्रष्टाचार खान कमिसन खानकै लागि त किडनी फेरि गर्ने, काम गर्नका लागि थोडी हो। तर यहाँ आएर सिक्नुहोस्, बुद्धि छैन भने धरानमा आएर सिक्नुहोस्, धेरै कुराहरू सिकिन्छ। मलाई धरानलाई एउटा म यो रूपमा पनि लिन सक्छु, एउटा के भन्छ जिके किताब हुन्छ नि, हामी किनेर पढ्छौँ नि, हो त्यो एउटा जिके किताब पनि म किताबको रूपमा लिन्छु। एउटा ज्ञानको एउटा किताब किनिन्छ नि हामीले लाइब्रेरीमा, त्यो एउटा पुस्तक पनि को रूपमा पनि लिन्छु म धरानलाई, धरान उपमहानगरपालिकालाई त्यो तरिकाले लिन्छु। हेर्नुहोस्, मैले यहाँ आएर धेरै कुराहरू पढेँ, मैले जुन कुरा म पढेर चाहिँ नि शिक्षा हासिल गरेँ, हेर्नुहोस् त्यो पनि सित्तैमा। देशप्रति कति माया गर्नुपर्दो रहेछ, माटोप्रति कति माया गर्नुपर्दो रहेछ, विकास के हो, अभियान के हो, होइन, सुशासन के हो भन्ने कुरा मैले धेरै कुरा सिकेको छु। कति कुराहरू चाहिँ दूरदर्शीसम्म चाहिँ सिक्नु पर्दो रहेछ। आज मात्रै हामी एकछिनको लागि सोच्छौँ, वर्तमान मात्रै जिउँछौँ, पास्टलाई भूतकाललाई चाहिँ सम्झेर चाहिँ वर्तमानमा रिग्रेट मात्रै गर्छौँ, तर त्यही रिग्रेटलाई चाहिँ अब भविष्यमा हामी युज गर्दैनौँ। त्यति हामी मूर्खता छौँ। सिर्फ हामीलाई भोक लागेको, तिर्खा लागेको, निन्द्रा लागेको मात्रै देख्छौँ, मन दुखेको मात्रै देख्छौँ, तर त्यहाँभन्दा हामीले उपरान्त देखेनौँ। म के भन्न चाहन्छु भन्दाखेरि त्यहाँ आउँदाखेरि बाटो भन्नुहुन्छ भने तपाईँको माथि छ, तर त्यो भिरमा तपाईँको हेर्नुहोस् पुरा तार जाली गरेर तपाईँको यता तल छ भने बाटो माथि छ। हेर्नुहोस्, त्यति माथिको बाटोबाट यहाँ तल चाहिँ उतल खोलामा तपाईँको वाल यो यसै तारजाली लगाएर तटबन्धन गरिएको छ। कति दूरदर्शी हेर्नुहोस् ब्रिटिस गभर्मेन्ट हेर्नुहोस्।
ब्रिटिस गभर्मेन्ट है,
सिक्नुहोस् क्या, सिक्नुहोस् क्या, केही कुरा सिक्नुहोस्, आउँदैन भने सिक्नुहोस् न, केही कुरा सिकेर गर्नुहोस्। आफै आउँछ भने गर्नुहोस्, होइन भने सिकेर गर्नुहोस्। तर तपाईँहरू ठुल्ठुला चाहिँ सदनमा पुग्ने, राज्य सदनमा पुग्ने, के गर्नका लागि पुग्नु भएको छ तपाईँहरू? प्रश्न गर्न चाहन्छु म, के गर्नु गएको तपाईँहरू त्यहाँनिर? त्यो भ्रष्टाचार गर्न, कमिसन खानु गर्नु, गुन्डा पाल्न, बलात्कारीहरूलाई संरक्षण गर्नु, सुन कति केजी आयो त्यो लुकाउन मात्रै गएको हो तपाईँहरू? के गर्न गइराख्नु भएको छ तपाईँहरू? म प्रश्न गर्न चाहन्छु, दुई कडीको युवाले प्रश्न गर्न चाहन्छु म। खोइ तपाईँहरू त्यत्रो प्रधानमन्त्री भएर के गर्नको लागि प्रधानमन्त्री हुँदैछ? गृहमन्त्री किन हुँदैछ? पानी मन्त्री, स्वास्थ्य मन्त्री किन हुँदैछ? राष्ट्रपति किन भइरहेको छ? म प्रश्न गर्न चाहन्छु, किन बन्नु, के को लागि त बनेको हो? पानी मन्त्री के को लागि? जब पानी मन्त्री हुँदाखेरि, जल मन्त्री हुँदाखेरि देशभरिमा तपाईँको पानीको हाहा कुकुल छ भने, कोकाकुल छ भने तपाईँ पानी मन्त्री भएको के अर्थ रह्यो? शिक्षा मन्त्री हुँदाखेरि शिक्षाको चाहिँ डामाडोल भइरहेको छ भने शिक्षा मन्त्री भएको के अर्थ रह्यो? पर्यटन मन्त्री हुँदाखेरि तपाईँको त्यो थोत्रे खड्डटङ परेको चाहिँ प्लेनहरू तपाईँको कति मान्छे चाहिँ जलेर क्र्यास भएर मर्छ, तपाईँ पर्यटन मन्त्री भएको काम के भयो? प्रधानमन्त्रीको तपाईँको कर्तव्य के हो? देखाउनै भएको छैन, मलाई कसरी थाहा हुन्छ? प्रधानमन्त्रीको काम, राष्ट्रपतिको के काम हो? गृहमन्त्रीको के काम हो? अहिलेसम्म मैले देखेको छैन। गृहमन्त्रीको काम त छैन त्यही भ्रष्टाचार गर्ने, कमिसन खाने, त्यो चोर पुलिसहरू हुँदैन, तिनीहरू संरक्षण गर्ने जस्तो मात्रै देखिरहेको छु मैले। भन्सारमा गएर चाहिँ त्यो सिमानामा गएर चाहिँ भन्सार चाहिँ छली खाने, ट्याक्स उसो असुल्ने, त्यो मैले देखिरहेको छु। अनि आर्मीहरू के गर्छ? ब्यारेक ब्यारेकमा राखेर चाहिँ त्यहाँ पोसाउँदै गरिरहेको छ। त्यो के गरेको? सिमाना लगाएर राख्नुहोस् न, देश सुरक्षा गर्नको लागि होइन र, देश सुरक्षा गर्नको लागि होइन र आर्मी पुलिसहरू भनेको। तर उहाँहरूलाई चाहिँ ब्यारेक ब्यारेकमा बनाएर चाहिँ पोस्याएर राखेको छ, खेलकुदतिर पठाइएको छ। खेलकुद खेल गर्नको लागि चाहिँ बनाइएको हो आर्मीहरू पुलिसहरू। म प्रश्न गर्न चाहन्छु, देश सुरक्षा गर्नको लागि, देशका जनताहरूलाई सुरक्षा गर्नको लागि, तर प्रहरी हाम्रो साथी चाहिँ भन्न लगाउने र तलमाथि गर्ने। फेरि म प्रश्न गर्न चाहन्छु, यो के पारा हो? यो के पारा हो? यो प्रहरीले सही सच्चा काम अहिलेसम्म गरेको देखेको छैन मैले। जो चाहिँ गरिब निमुखा छ, जसको पावर छैन नि, त्यो जनता चाहिँ उसँग सर नमस्कार भन्दा समेत पनि नआउने। तर जो चोर नेता आउँछ नि, तिनीहरूलाई चाहिँ चाहिने त्यसले नमस्कार पनि उठाउँदैन पनि, सल्युट पनि उठाउँदैन, गधा चोर फटाहरूले उठाउँदैन। तर उनीहरूलाई चाहिँ जिउ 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 गर्दै जाने साले कुकुरहरू, चोर नेताको कुकुरहरू भन्नु छु म प्रहरीहरूलाई, यो आर्मीहरूलाई।
अब हजुर,
सबैलाई होइन, सबैलाई होइन, जो जो कमिसन खाएर चाहिँ नि देशको चाहिँ नि खोक्रो बनाइरहेको छ नि, देशमा भन्सारमा कमिसन खाने, यो ट्राफिक प्रहरीहरू पनि कतिपय चोरहरू छन्, हेर्नुहोस्, दुःख दिन्छन्, दुःख दिन्छन्। यति सबैलाई म भन्दिनँ, कतिपय प्रहरीहरू एकदम साँच्चै नै प्रहरी हाम्रो साथीहरू पनि हुनुहुन्छ, त्यो राम्रो छ। तर जो जो हुनुहुन्छ नि सुध्रिनुहोस् प्लिज। दुई कौडीको युवाले यति कुरा त बुझ्दाखेरि तपाईँहरू किन बुझ्नुहुन्न क्या हजुर?
Thank you, thank you Jeevan.
हजुर।
दर्शक महानुभाव, हाम्रो जीवन भाइको यो एकदम जोसिलो कुरा सँगै लगभग लगभग हामी निकै लामो यात्रा गरेर यहाँ आइपुगेका छौँ। क्षितिजले त अघि बोलिसकेको छ है, क्षितिजलाई अब के भन्ने मैले होइन, बोल्न आउँदैन हजुर, तर बोल्नु चाहिँ आउँछ है। र एउटा देश बनाउने अभियानमा लागेका यी दुई युवाहरू मसँग हुनुहुन्छ र आज मैले जति यहाँ बुझाएँ उहाँहरूसँग मैले कुराकानी गरेँ। आजको यो भिडियो कस्तो लाग्यो? GWT को खानेपानी प्रोजेक्टको पछिल्लो अवस्थाको बारेमा तयार पारेको यो भिडियो र 1 नम्बर ड्यामबाट म बिदा माग्दैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। GWT को खानेपानी प्रोजेक्टको पछिल्लो अवस्थाबारेमा आफ्नो धारणा उल्लेख गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।